Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 पुष महिना 15 गते समसामयिक जानकारी लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा चाहिँ आज पुष 15 गतेदेखि नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको नयाँ कक्षाहरू सञ्चालन भइसकेको छ र त्यस्तै राष्ट्रिय बिमा संस्थान र केबिडिएका तयारी कक्षाहरू पनि सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पनि एडमिसन गराउन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ आजको समसामयिक जानकारीतर्फ, जसमा पहिलो रहेको छ नेपालका लागि नवनियुक्त चिनिया राजदूत को हुन्? हो याङछी हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, पलाता गाउँपालिका कुन जिल्लामा रहेको छ? यो पलाता गाउँपालिका कालीकोट जिल्लामा रहेको छ। त्यस्तै अर्को रहेको छ, बङ्गलादेशमा 11औं आम निर्वाचनका लागि मतदान कहिले हुने भएको छ? सन् 2018 डिसेम्बर 30 तारिक आजको दिन। त्यस्तै अर्को रहेको छ, 15औं हात्ती महोत्सवमा हात्ती सुन्दरीको उपाधि कसले जितेकी छिन्? बिजुली कलीले जितेकी छिन्। त्यस्तै अर्को रहेको छ, दोरम्बा गाउँपालिका कुन जिल्लामा रहेको छ? दोरम्बा गाउँपालिका चाहिँ रामेछाप जिल्लामा रहेको छ। हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामी फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जीके 4 नामले। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। मनोहर सर, मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ र साथसाथै smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र हरेक शनिबार दिउँसो 1 बजे एक्जाम कन्डक्ट गर्ने गरेका छौँ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने त्यो मक एक्जाममा सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँहरूले त्यसमा फिडब्याक पनि पाउनुहुनेछ। त्यस्तो अर्को रहेको छ, महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामाको प्रमुख आतिथ्यमा कमलपोखरीमा समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत नागरिक सुनवाई कार्यक्रम कहिले भएको थियो? विक्रमसम्म 2075 पुस 14 गते। त्यस्तो अर्को रहेको छ, काभ्रे जिल्लाको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? मण्डन देउपुर नगरपालिका। त्यस्तो अर्को रहेको छ, पानामामा फेला परेको नेत्रहीन र पखेटा नभएको एक नयाँ प्रजातिको उभयचर जीवको नाम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नामबाट राखिएको उक्त जीवको नाम के हो? उक्त जीवको नाम चाहिँ डर्मोफिस डोनाल्ड ट्रम्पी रहेको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, 3 नम्बर प्रदेश स्तरीय प्रादेशिक महोत्सव 2075 को नारा के रहेको छ? कृषि, पर्यटन, जलस्रोत र उद्योग क्षेत्रको विकास समृद्ध 3 नम्बर प्रदेश निर्माणको आधार रहेको छ। विक्रम सम्वत 2075 पुस 13 गतेदेखि सिन्धुलीमा सो महोत्सव सुरु भएको छ। त्यसो अर्को प्रश्न रहेको छ, दोस्रो मेयर कप नेपालगञ्ज साइकल दौड प्रतियोगिताको उपाधि कसले जितेका छन्? नुवाकोटका बुद्धिबहादुर तामाङले जितेका छन्। त्यस्तो अर्को रहेको छ, आधुनिक प्रविधि सम्बन्धी जानकारी दिने उद्देश्यले काठमाडौँमा 9औं राष्ट्रिय सूचना प्रविधि एवं चौथो अन्तर्राष्ट्रिय स्मार्ट कम्युटिङ सम्मेलन कहिले सम्पन्न भयो? विक्रमसम्म 2075 पुस 14 गते। त्यस्तो अर्को रहेको छ, प्रथम प्रदेश स्तरीय कराते प्रतियोगितामा कुन टिम विजयी भएको छ? प्रदेश नम्बर 4 को टिम विजयी भएको छ। 4 स्वर्ण, 1 रजत, 2 काँस्य पदक जितेर प्रदेश 4ले सो प्रतियोगिता जितेको हो। त्यस्तो अर्को रहेको छ, चौथो far west Pashupati cup football च्याम्पियनको उपाधि कुन टोलीले जितेको छ? पिएफए उत्तरिया टोलीले जितेको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, पुरातात्विक तथा ऐतिहासिक सोनुवागढ क्षेत्र कहाँ रहेको छ? लुम्बिनीको कपिलवस्तुमा। त्यस्तो अर्को रहेको छ, global citizen from Gulmi, my journey from the hills of Nepal to the hills of United Nations पुस्तकका लेखक को हुन्? कुलचन्द्र गौतम। अमेरिकाको अग्रणी वाणिज्यशास्त्र विश्वविद्यालय बेन्टले युनिभर्सिटीले सो पुस्तकलाई आफ्नो पाठ्यक्रमभित्र समावेश गर्ने भएको छ। त्यसै आजको अन्तिम समसामयिक रहेको छ, नेपालको 62औं खुला दिशामुक्त जिल्ला घोषित भएको जिल्ला कुन हो? झापा जिल्ला हो। हस्, यो प्रश्न साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। स्मार्ट करियर एकाडेमीमा विभिन्न क्लासेसहरू सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। शनिबार चाहिँ मक एक्जाम विथ फिडब्याक हुने गरेको छ स्मार्ट करियर एकाडेमी, बुद्धनगर, काठमाडौँमा। र हामी ट्विटर, फेसबुक, टेलिग्राम, इन्स्टाग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फर you नामले र मनोहर सर मनोहर 4 नामले र साथसाथै Smart Career Academy Smart GK 4 नामले अभाइलेबल छ। फेसबुक पेजमा लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।